आज 5 गते भइहाल्यो, अब 9 गते हाम्रो नाडा अटो शो सुरु हुँदैछ। हामीले अस्ति पत्रकार सम्मेलन पनि गऱ्यौँ, तपाईँहरू सबलाई जानकारी गरायौँ र त्यसपछि हामीले नाडाको प्रचार प्रसारलाई तीव्र बनाएका छौँ। र मलाई जहाँसम्म लागिरहेछ हाम्रो तयारी राम्रै भइरहेछ। अब भ्रिकुटी मण्डपमा काम पनि सुरु भइसक्यो, स्टलहरू बनाउने, र यसपालि हामीले उत्साहजनक सहभागिता पाएका छौँ हाम्रा एक्जिबिटरहरूको। नाडाकै इतिहासमा एकदमै राम्रो सहभागिता छ र यसपालि नयाँ प्रविधि, पुराना सँगसँगै नयाँ प्रविधि पनि तपाईँले अटो सोमा देख्न पाउनुहुनेछ। र प्रविधि सँगसँगै हाम्रा नेपालमै बनेका अटो कम्पोनेन्ट्स, टायर, ब्याट्री, लुब्रिकेन्टहरूको प्रदर्शनी छ। नेपालमै बनेका दुई चक्के सवारीहरूको पनि, जस्तो नेपालमा एसेम्ब्लिङ युनिट पनि छ, नेपालमा म्यानुफ्याक्चरिङ पनि टु व्हिलरको सुरु भइसक्यो, तिनीहरूको प्रदर्शनीहरू पनि छ। यस्ता भइकन राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ब्रान्डहरूलाई एकै छानामुनि हामीले समेट्न सफल भएका छौँ। नयाँ ब्रान्डभन्दा नयाँ लन्चिङ भनौँ, नयाँ लन्चिङ राम्रै हुन्छ। लगभग लगभग हाम्रो समग्रमा 22वटा प्यासेन्जर कार सेगमेन्टको छ, लगभग 15वटा हाम्रो दुई पाङ्ग्रे र कमर्सियल भेहिकल जुन हाम्रो यो माइक्रोबसहरू भन्छौँ, यस्ता किसिमका जुन कमर्सियल भेहिकल छन् यिनीहरूको पनि हाम्रो कति 17वटा लगभग, अनि लगभग 70वटा भन्दा बेसी हाम्रो अटो कम्पोनेन्टहरूको स्टलहरू हुन्छ। त्यस सँगसँगै ब्याङ्क फाइनेन्सहरू हुन्छ। तर अब यो जुन गाडी र सवारी साधनपट्टि हामीले भन्दाखेरि कसैले पनि नयाँ ब्रान्ड सबैले ल्याइरहेछन्, नयाँ प्रोडक्ट, दुई चक्के पनि नयाँ प्रोडक्टहरू आइरहेछन्, चार चक्के पनि आइरहेछन्, तर कसैले पनि खुलाउन चाहेका छ, सब सरप्राइज, सबैले नाडा अटो सोमै लन्च गर्ने भनेर अहिलेसम्म सबै खुलाएका छैनन्। त्यही भएर नयाँ प्रोडक्ट मेरो विचारमा कमसेकम 40 देखि 50वटा नयाँ प्रोडक्टहरू लन्च हुन्छ होला। अब झट्ट हेर्दा अब अहिलेको अटो एक्सपो इभीमय नै हो, किन प्रविधिसँगै हामी हिँड्नुपर्छ। अब नेपाल सरकारले पनि इभीलाई प्रमोट गरेको छ, हाम्रो देशको इन्धन भन्ने नारा पनि छ, किनभने बिजुलीको खपत हुन्छ, चार्जिङ, हामी परनिर्भर जुन फ्युलमा छौँ त्यसको निर्भरता कम हुन्छ। त्यसले गर्दा इभीलाई नेपाल सरकारले पनि सपोर्ट गरेको छ र इभी नेपालमा सक्सेस पनि भइसक्यो। पछिल्लो 3-4 वर्षको रेकर्ड हेर्दाखेरि इभी नेपालमा सक्सेस भइसक्यो। त्यही भएर अब आउने गाडीहरू टु व्हिलरहरू प्रायः सबै इभी नै छन्। अब बजार चलायमान भन्दाखेरि एक्चुअलमा जनताले पनि खोजेको कुरो हो र नेपालमा बजार चलायमान हुन्छ। बजार पछिल्लो समयका नेपालमा भएका घटनाक्रमहरूले गर्दा अलिकता बजार उ भएको देखिन्छ, तर जनतामा कुनै पनि चिज नयाँ गर्ने चाहना नै नभएको चाहिँ होइन मेरो विचारमा। सँगसँगै के छ भने अब माहौल बन्नु पर्यो हरेक चिजको। अब यस्ता जुन औद्योगिक व्यापारिक मेलाहरूको जुन आयोजना हुन्छ, यसमा जुन सहभागिता हेर्नुहोस्, त्यसमा पनि स्पेसल नाडाले गरेको जुन यो एक्सपो प्रदर्शनी छ, त्यसमा जहिले पनि लाखौँ दर्शकहरूको उपस्थिति सहभागिता हुन्छ। यसपालि पनि हाम्रो कमसेकम 2 लाख दर्शकहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। त्यो 2 लाख सहभागिता किन भइरहेछ भने हामीले पछिल्ला हाम्रा नाडा अटो सोहरूको जुन हेर्दाखेरि र जहिले पनि यो अटो एक्सपो भइसकेपछि यो अटोमोबाइल क्षेत्रमा मात्रै होइन, अचानक हाम्रो देशकै यो व्यापारिक उसमा चलायमान बनाएको छ, किनभने जुन किसिमका गाडीहरू बुक भएका हुन्छन् त्यसपछि बिक्री वितरण पनि भइरहेको हुन्छन्। त्यसले गर्दा अर्थतन्त्र चलायमान भएको हामीले जहिले पनि महसुस गरेका छौँ। त्यसमा हाम्रो नाडा अटो सोको धेरै ठुलो भूमिका रहँदै आएको छ। अब यसपालि अब ठाउँको अभाव भएर हो, लगभग लगभग प्रायः सबै ब्याङ्कहरूले आफ्नो राख्न खोजेका थिए। थुप्रै ब्याङ्कहरूको सहभागिता पनि छ, इन्सुरेन्स कम्पनीहरू पनि छन् र यसपालि इतिहासकै ब्याज दर न्यून भएकोले गर्दा र सहज फाइनेन्सिङ हुने भएकोले गर्दा मलाई लाग्छ यसपालि नाडामा रेकर्ड बुकिङ हुन्छ गाडीहरूको, मोटरसाइकलको। अब दुई तिहाईको सरकार आएको छ देशमा, हामी व्यवसायीहरू त उत्साहित छौँ, किनभने स्थिर सरकार आएको छ। हामी व्यवसायीलाई चाहिने भने स्थिर नीति हो। स्थिर नीति सँगसँगै पूर्वानुमान नीति, जस्तो कुनै पनि व्यवसायीले उद्योग धन्दाहरू भनौँ औद्योगिकरण भइरहेछ हाम्रो देश, उद्योगमा लगानी गर्नुपर्दा या व्यवसायमा लगानी गर्दाखेरि एउटा स्थिर नीति खोजिरहेको हुन्छ। सँगसँगै के छ, कि कुनै नीति परिवर्तन हुन्छ भने त्यसको पूर्व जानकारी पाउने किसिमको नीतिहरू पनि हुन्छ। त्यो किसिमको माहौल बनोस् भन्ने चाहन्छ र जबसम्म स्थिर सरकार आउँदैन त्यो चिज सम्भव छैन। अहिले दुई तिहाईको सरकार आएछ, स्थिर सरकार आएछ। हामी व्यवसायीहरूको माग पनि त्यही हो कि एउटा दूरदर्शी दूरगामी नीति, स्थिर नीति बन्नुपर्छ र हामीलाई विश्वास छ यो सरकारले त्यो नीति हामीलाई त्यो नीति बनाउन सफल हुन्छ। मलाई लाग्छ एकाध कुनै घटना बाहेक नेपालमा जति पनि ब्रान्डहरू आइरहेछन् विगतदेखि नै, वर्षौँदेखि नै सबै कम्पनीहरूले जुन राम्रा ब्रान्डहरू छन्, एउटा इस्टाब्लिस व्यवसायीहरू छन्, आयात गरिरहेछन् र अझ नयाँहरूले पनि ल्याउँदाखेरि सर्वप्रथम सर्भिस सेक्टर, सर्भिस दिन सकिन्छ कि सकिँदैन त्यो सेक्टरलाई मात्रै ध्यान दिएर इम्पोर्ट गरिरहेछन्। र सर्भिसको सबभन्दा मेन पार्ट हो स्पेयर पार्ट्सको एभाइलेबिलिटी र तपाईँको एउटा वेल अर्गनाइज वर्कसप जुन फुल मेन्टेन, त्यहाँ एउटा दक्ष कारिगर भनौँ चाहिँ टेक्निसियनहरू भएको ठाउँमा त्यो चिजलाई कुनै पनि इम्पोर्टरले पहिले ध्यानमा राखेर मात्रै गाडीहरू या जुन छ सवारी साधनहरू इम्पोर्ट भइरहेछ। अब प्रत्यक्षलाई प्रमाण चाहिँदैन मेरो भनाइमा। मलाई लाग्छ नेपालमा चार्जिङ स्टेसनको उसमा चाहिँ कायापलटै भएको छ, किनभने आज जुन लेभलमा चार्जिङ स्टेसनहरू निर्माण भएका छन् र भइरहेछन्, किनभने यति छिटो पूर्वाधार निर्माण, किनभने इभी भने कम्प्लिट नयाँ टेक्नोलोजी हो, त्यो सक्सेस हुन्छ हुँदैन भन्ने कुरो पनि एउटा प्रश्न चिन्ह थियो। सँगसँगै अब इभीमा लगानी गर्ने मान्छेहरूले आइस भेहिकलमा पनि लगानी गरिरहेकै छन्। दुईटा प्रविधिलाई सँगसँगै लिएर जान पनि च्यालेन्ज थियो। त्यसका बावजुद जुन स्तरमा चार्जिङ स्टेसनहरू निर्माण भएका छन् र अझ जुन बनिरहेछ त्यो सराहनीय छ नेपालमा। अब हाम्रो त सबभन्दा ठुलो माग भने सडक हामीलाई राम्रो चाहियो, किनभने नेपालमा रोडको कनेक्टिभिटी सबभन्दा बेसी छ र सडक, क्वालिटी सडक नेपालको सबैभन्दा प्रमुख आवश्यकता हो। त्यो नेपालको आवश्यकता भन्दा नेपाली जनताको, किन यातायात बिनाको हामीले जनजीवन कल्पना पनि गर्न सक्दैनौँ र यातायात सहजताको लागि सडकको अवस्था राम्रो, सडक कुना कुनामा पुग्नुपर्छ भन्ने हाम्रो सोच हो। अनि सरकारले सडक सँगसँगै गर्नुपर्ने, त्यो अघि पनि मैले भने फेरि दोहोऱ्याउँछु, हाम्रो कुनै पनि व्यवसाय गर्दाखेरि हामीलाई चाहिने भने स्थिर नीति, नीतिगत सुधारहरू छ, त्यसमा अझ सरोकारवालासँग समन्वय गरेर सरसल्लाह गरेर कुनै पनि चिज गर्दा झन् राम्रो हुन्छ कि भन्ने मेरो। एमआरपी नराम्रो चिज होइन सर, एमआरपी एउटा उपभोक्तालाई जागरुक बनाउने चिज पनि हो। कमसेकम एमआरपी भएपछि यो अधिकतम खुद्रा बिक्री मूल्य हो भन्ने कुरो बुझ्छन्। त्यसमा छुटहरू दिने पसलेहरूले अरूहरूले गर्ने आफ्नो ठाउँमा छ, तर कमसेकम त्यो मूल्यभन्दा बेसी त तिर्नु पर्दैन भन्ने कमसेकम जानकारीमा त आयो। नभए तपाईँ सामान किन्न जानुहुन्छ 100 पनि भन्न मिल्छ, त्यही सामानको 200 पनि भन्न मिल्छ, कुनै उ त छैन। र एमआरपीले हामीलाई केही असहज गरेको छैन। केही समयको लागि जुन भन्सार बिन्दुमै एमआरपी टाँसेर ल्याउनु पर्ने जुन एउटा सरकारको केही समयको लागि जुन नियम आएको थियो त्यसले अलिकति अप्ठ्यारो बनाएको थियो, तर त्यसको सहजीकरण भयो। अहिले हामीले घोषणा गरेर भन्सार बिन्दुमा हामीले एमआरपी घोषणा गरेर ल्याइरहेको छौँ, त्यसमा हामीलाई केही अप्ठ्यारो छैन, हामीलाई सहज छ। हामीले जुन स्टलहरू राखेका हुन्छौँ नाडामा, त्यो स्टलहरूको एउटा निश्चित हामीले एउटा उ गरेका हुन्छौँ, हाम्रो खर्च पनि हुन्छ। जस्तो हामीले भ्रिकुटी मण्डप बुक गर्दा त्यहाँ पनि पे गर्नुपर्छ, हामीले हाम्रा जति पनि इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू छन् उनीहरूलाई पे गर्नुपर्ने हुन्छ। हामीले स्टल बनाउँदाखेरिका हामीले स्टलहरू बनाएर दिन्छौँ, त्यहाँ धेरै थोक हामीले नै नाडाले नै गर्दै हुन्छ, त्यो सबै चिजको पे गर्नुपर्ने हुन्छ। तर सँगसँगै हामीले एउटा सर्टेन चार्ज ल्याएको हुन्छौँ। यसको त्यो चार्ज लिँदाखेरि जुन एक्जिबिटरहरू हुन्छन् उहाँहरूले त्यो पे गर्नुहुन्छ, त्यसबाट त्यो खर्चको ब्यालेन्स भएर सो सम्पन्न मतलब सो गर्नलाई सहज हुन्छ। होइन, तपाईँको प्रश्न राम्रो हो, कोषाध्यक्षको हैसियतले मैले जवाब पनि दिनुपर्ने हुन्छ। एउटा 50 वर्षको इतिहास बोकेको संस्था जसको आफ्नै एउटा छुट्टै गरिमा छ र गरिमा त्यसै बन्दैन, पक्कै त्यसले विश्वासिलो काम गरेको हुन्छ। र आजसम्म नाडामा विभिन्न समयमा अध्यक्षहरू पनि फेरिएका हुन्छन्, कार्यसमिति पनि फेरिएको हुन्छ, तर जहिले पनि एउटा कार्यसमितिले अर्को कार्यसमितिलाई हस्तान्तरण गर्दा सबै चिज जिम्मा लगाएको हुन्छ, कहिले पनि कुनै किसिमका आरोप प्रत्यारोपहरू भएका छैनन्। नाडा जहिले पनि एकदम पारदर्शी संस्था हो र हमेसा रहन्छ। यसको अब कहिले पनि कोषको दुरुपयोग भएको छैन। हामीले सिएसआरहरूमा पनि राम्रै जुन हाम्रो नाडामा केही अलिअलि कतैबाट जस्तो अटो सो गरेरै केही बचत हुन्छ, अरू हुन्छ, हामीले त्यो सामाजिक उत्तरदायित्व खर्चहरू जुन सिएसआरमा खर्च गर्छौँ। त्यसपछि विभिन्न हामीले कार्यक्रमहरू गर्छौँ, जस्तो भ्याट भिसिटिएसहरूका ट्रेनिङ गर्छौँ। नाडाका मतलब प्रादेशिक संरचनाहरू पनि छन्, सातै प्रदेशमा हामी खर्च गर्छौँ, सबै ठाउँमा ट्रेनिङहरूमा खर्च गर्छौँ। ट्राफिकहरूको लागि हामीले जनचेतनाको हिसाबमा हामीले विभिन्न चिजहरूमा खर्च गरेका हुन्छौँ। यो तरिकाले एउटा जुन थोरै आम्दानी जे हुन्छ त्यसलाई कसरी खर्च गर्ने त्यो व्यवस्थापन गरेका हुन्छौँ। यसरी नाडा चलेको छ। यसपालिको नाडा अटो सो भनौँ न, 50 वर्षको इतिहास बोकेको संस्था नाडाले जुन देशैभरि फिजिएर रहेका हाम्रा अटोमोबाइल व्यवसायीहरूको एकमात्र छाता सङ्गठन, जसले यही काठमाडौँको भृकुटी मण्डपमा आउँदो भदौ 9 गतेदेखि 14 गतेसम्म देशकै सबैभन्दा ठुलो प्रदर्शनी नाडा अटो सो आयोजना गर्न गइरहेछ। उक्त अटो सोमा नवीनतम प्रविधिका सवारी साधनहरू सँगसँगै auto components, tyre, battery, lubricant, त्यसका साथसाथै सवारी साधनहरू खरिद गर्नका लागि सहज हुने गरी ब्याङ्किङ, इन्सुरेन्सहरू सबै एउटै छानामुनि राखिएको छ। साथसाथै तपाईँले कुनै पनि सवारी साधनहरू छान्नुभन्दा पहिले एउटा त्यसका बारेमा बुझ्ने मौका, कुनै पनि तपाईँले त्यहाँ यो नाडा अटो सो ओन्ली प्रदर्शनी होइन, तपाईँलाई गाडीहरूको मोटरसाइकलहरूको बारेमा राम्रै जानकारी पनि गराइन्छ, त्यसका प्राविधिक कुराहरू पनि भनिन्छ। त्यसपछि तपाईँहरूले कुनै पनि चिज छान्न सजिलो हुन्छ, बजेट मैत्री छ। अहिले त्यहाँ आउनुभयो भने तपाईँहरूले विभिन्न छुटका साथसाथै बम्पर डिस्काउन्टहरू विभिन्न कम्पनीहरूले स्किमहरू राखेका छन्, त्यो सबैको फाइदा लिन पाउनुहुन्छ। त्यही भएर मेरो विचारमा देशको छुटाउनै नमिल्ने प्रदर्शनी नाडा अटो सो भ्रमण एकचोटि अवलोकन गरिदिनु हुन म सम्पूर्ण हाम्रा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु।
हजुरको आफ्नो चाहिँ के छ, त्यो आफ्नो कम्पनीको केही त्यस्तो?
म स्पेयर पार्ट्स व्यवसायी हुँ। अब जिम्मेवारीको उसले गर्दा यसपालि मैले त्यहाँ आफ्नो स्टल राख्न पाएको छैन र पनि विभिन्न हाम्रा कम्पोनेन्ट्सहरूका स्टलहरू भएकोले गर्दा तिनीहरू पनि आफ्नै सरह हुन्छन्, केही फरक पर्दैन। धन्यवाद।